मन मुटु दह्रो गराएर नानीलाई भेट्न गएको साथीहरू, आज हाम्रो नानी हस्पिटलमा भर्ना भएको 48 दिन भयो, तर नानीको नि कुनै पनि उपाय नलागेको कारणले गर्दाखेरि भोलि एउटा हात र एउटा खुट्टा काट्दैछ डाक्टरले, एउटा हात र एउटा खुट्टा गुमाउँदैछिन्। नानीलाई कस्तो तरिकाले राखेछ ल हेर्नु साथीहरू। भिडियो बनाउने एलाउड छैन, सिसी क्यामेरा राखिदिएछ नानीको कोठामा। मैले लुकेर भिडियो बनाएको साथीहरू, जति सक्नुहुन्छ प्लिज सहयोग गरिदिनु होला, प्लिज प्लिज प्लिज। भोलि एउटा खुट्टा र एउटा हात गुमाउँदैछिन् हाम्रो नानीले, त्यसपछि फेरि अर्को हात र अर्को खुट्टा पनि गुमाउँदैछिन्।
सुन्दै कहाली लाग्दो दुखद घटना। आज परदेशी भूमि साइप्रसमा सीताको जीवन अस्पतालको सेतो बेडमा छटपटाइरहेको छ। केही महिना अघिसम्म ऊ हाँस्दै खेल्दै नेपालबाट सपनाको भारी बोकेर उडेकी थिए। घरको टिनको छानो फेर्ने, बाबुको ऋण तिर्ने, आमाको हातमा सुनको छुरा हालिदिने, यी नै उसका सपना थिए। तर आज ती सबै सपना एकाएक चकनाचुर भएका छन्। म्याग्दीकी चेली सीता बराइली, जो 7 महिना अघि मात्रै कामका लागि साइप्रस पुगेकी थिए, अहिले गम्भीर रोगसँग जुझिरहेकी छ। ग्याङ्ग्रेनीले उसको हात र खुट्टा बिस्तारै निन्दै लग्यो। डाक्टरहरूले जीवन जोगाउन अङ्ग काट्नुपर्ने कठोर निर्णय सुनाए। त्यो क्षण उसले सायद आफ्नो भविष्य अन्धकारमा हराएको महसुस गरिन्। धन कमाएर घर फर्किने चाहना राखेकी छोरी अब अङ्ग गुमाएर फर्किनु परे कस्तो होला? नेपालमा बसेका उसका आमा बुवा हरेक फोनको घन्टीसँगै झस्किन्छन्। हाम्रो छोरी ठिक छ नि भन्ने प्रश्नले उनीहरूको मुटु पोलिरहेको छ। विदेशबाट सुखद खबर सुन्ने आशामा बसेका ती बुढा आमा बुवाको मन अब भक्कानिएर रोइरहेको छ। यो केवल एक व्यक्तिको कथा होइन, यो हजारौं नेपालीहरूको कथा हो जो बाध्यताले परदेशिन्छन्। सीताको पीडा हामी सबैको पीडा हो। यदि हामीले सानो साथ, सानो सहयोग गर्न सक्यौँ भने सायद एउटा जीवन फेरि मुस्कान फर्काउन सक्छ। सुन्दै मुटु छिया छिया हुने कहाली लाग्दो क्षण आज हो। आज सीताको हात र खुट्टा काटिँदैछ। उफ, सुन्दै मात्र पनि कहाली लाग्ने यो सत्य कथाले मन छिया छिया पारिदिन्छ।
नरौ भनेको त हो, मान्दैन। अब झन् बलियो भएर छिट्टो हस्पिटलबाट निको भएर जानुपर्ने मान्छे झन् आत्मबल घटाएर यस्तो तरिकाले हुन्छ त? अनि सानो तिम्रो कसरी अपरेसन हुन्छ त यस्तो गर्यो भने? तिमी रुने भए त म त छोडेर जान्छु पो त। तिमी रोयो भने म छोडेर जान्छु है। झन् नानी रुँदैन, छोरो रुँदैन भनेर झन् सँगै बसिरहेको त झन् ऊ त रुँदो पो रहेछ।
सजिलो भएछ नि त, तिमी स्ट्रङ भएको छौ। हेर त, तिमीले त मृत्युलाई जितेर यहाँसम्म आएको मान्छे हो नि त, हो कि होइन भन त? तिमी स्ट्रङ छौ नि त, अनि पो त हामी तिमीलाई सबै कुरा गर्ने हिम्मत आउँछ। अनि तिमी नै यसरी हार खायौ भने त के गर्ने हामीले भन त, हो कि होइन? हो नि, हार नखाऊ ल, हार खानु हुँदैन क्या जिन्दगीमा, जे पर्छ पर्छ, बुझ्यौ? सकिन्छ, हात खुट्टा नभएको नि गरेर खाने बाटोहरू छ के। हामी छौँ तिमीलाई, हामी छौँ नि है, हामी गर्छौँ नि, नआत्तिऊ है। तिमी त एकदम स्ट्रङ मान्छे हो। हेर त, तिमी कस्तो अवस्थाबाट कस्तो अवस्थामा आयौ। हामीले तिमीलाई यो अवस्थामा देखिन्छ भनेर सोचेकै थिएनौँ। अझ पनि तिमीले धेरै रोगहरूलाई जित्न सक्छौ। अब तिमीलाई केही पनि हुँदैन क्या, ठिकै छ। तिमीले हात खुट्टा गुमाए पनि तर तिमी आत्तिनु हुँदैन, तिमीले गर्ने बाटोहरू, गरेर खाने बाटोहरू धेरै छ, बुझ्यौ? तिमी यसरी रुनु हुँदैन है, तिमी यसरी रुनु हुँदैन। अब यो हातलाई इन्फेक्सन हुन्थ्यो नि त, यो हातबाट तिमीलाई झन् पछि गाह्रो हुन्थ्यो, पछि यो हातले गर्दा तिम्रो शरीरसम्म पुग्थ्यो क्या। यो डक्टरले भन्नुभएको छ नि होइन, तिमीलाई यो हातले गर्दा तिम्रो शरीरभरि यस्तै हुन्थ्यो। योभन्दा त अब के गर्नु त, जुन अङ्गले असर गर्यो त्यो त काटेर फाल्नु पर्यो नि त नानी, हो कि होइन भन त? तिमी बुझ्छौ नि होइन, तिमी ज्ञानी छौ, तिमी बुझ्छौ, बुझ्नुपर्छ है।
डक्टरले चाहिँ मलाई क्लियरली बल्ल भन्नुभयो, अब ट्युबरक्लोसिसको ट्रिटमेन्ट गर्दा गर्दै चाहिँ त्यो सेप्टिक सक भएर अनि सेप्टिक सकले चाहिँ उहाँलाई चाहिँ अनि गाङ्ग्रिन भयो भनेर भन्नुभयो। अब जति सक्छौँ त्यति सबैजनाले हेल्प गरौँ। आज चाहिँ हामी सीता बहिनीलाई भेट्नु गएको थियौँ जेनरल हस्पिटलमा। अब सीता बहिनीको बारेमा चाहिँ थाहा नभएको सायद कमै हुनुहुन्छ होला यो साइप्रसमा। अनि मलाई चाहिँ रिसेन्टली चाहिँ खास मैले यो भिडियो अहिले नै बनाउँछु, आजै बनाउँछु भनेर चाहिँ सोचेको थिएन, अलि भोलि पर्सितिर बनाउँछु भनेर सोचेको थिएँ। तर एउटा दिदीले चाहिँ भिडियो हाल्नुभएको रहेछ उहाँको बारेमा, खास के हो, कस्तो हो, के रोग लागेको हो हुन्छ नि त। मलाई पनि त्यस्तै नै भएको थियो जस्तो उहाँलाई भएको थियो नि, जस्तो हजुरहरूलाई भइरहेको छ मलाई पनि त्यस्तै भएको थियो। भिडियोहरू सबैले मलाई सेयर गर्नुभएको, सबैले मलाई अब not only मेरो टिकटकमा, मेरो इन्स्टाग्राममा, मेरो फेसबुकमा, मेरो जतिजना पनि मलाई चिन्नुहुन्छ, वाट्सएप मेरो नम्बर भएको सबैले मलाई सेयर गर्नुभएको थियो। अनि भन्नुभएको थियो हाम्रो त्यो नेपाली बहिनीलाई के भएको होला, हजुर त नर्स हुनुहुन्छ, गएर बुझिदिनु भनेर मलाई धेरै दिनबाट मलाई सबैजनाले सेयर गर्नुभएको। तर मेरो आफ्नै व्यस्तता कारणले, मेरो कामले अब हुन्छ नि, मेरो स्केड्युलै त्यस्तो एकदमै हेक्टिक भएर म जानु नमिलेको। तर मलाई पनि एकदमै अब खास के हो त, खास बहिनीलाई चाहिँ कसरी यस्तो भयो त, अब यति सानो एजमै कसरी यस्तो, किनकि एकदमै रेयर हुन्छ नि त यस्तो, किनकि अब टिबी भएको बिरामीलाई चाहिँ डाइरेक्ट यस्तो हुनको लागि चाहिँ अलिकति हुन्छ नि there is something कि केही न केही भएर नै हुनसक्छ भन्ने चाहिँ मलाई पनि त्यो अलिकति क्युरियोसिटी चाहिँ पहिलेबाट नै थियो। अनि आज चाहिँ म गएको थिएँ होइन, भोलि चाहिँ बहिनीको सर्जरी हो। अनि आज चाहिँ म गएँ, डक्टरसँग कुरा पनि गरेँ, त्यहाँ नर्सहरूसँग सबैजनासँग कुरा गरेँ। ठ्याक्कै नर्सहरूसँग कुरा गर्दा गर्दै डक्टर पनि आउनुभयो। अनि नर्सहरूले भन्नुभयो उहाँहरू ग्रिक पनि बोल्नुहुन्छ, डक्टर प्लिज उहाँहरूलाई राम्रोसँग भनिदिनु भनेर भन्नुभयो। अनि डक्टरले चाहिँ हामीसँग कुरा पनि गर्नुभयो, भन्नुभयो। अनि मैले पनि, मलाई चाहिँ कस्तो भयो भने डाइरेक्ट यस्तो चाहिँ कसरी भयो डक्टर भनेर मैले पनि सोद्धाखेरि चाहिँ सुरुमा चाहिँ उहाँलाई ट्युबरक्लोसिस भएको थियो, टिबी भएर आउनुभएको अरे, एडमिट हुनुभएको अरे। अनि त्यसपछि टिबीको मेडिसिनहरू खाँदाखेरि टिबीलाई ट्रिटमेन्ट गर्दा गर्दै उहाँलाई चाहिँ सेप्टिक सक भएको अरे कि। अनि त्यो सेप्टिक सक भनेको चाहिँ एकदमै कसरी हजुरहरूलाई एक्सप्लेन गर्ने, इन्फेक्सन भएको कि उहाँको बडीमा चाहिँ एकदमै डेन्जरसवाला नै इन्फेक्सन भएको, maybe bacteria, maybe virus or maybe fungi हुन्छ नि, अब कुनै न कुनै टाइपको चाहिँ उहाँको बडीमा चाहिँ एकदमै डेन्जरस इन्फेक्सन भएको। अनि त्यो एउटा इन्फेक्सनले गर्दाखेरि चाहिँ उहाँलाई सो यो ग्याङ्ग्रिन चाहिँ उहाँलाई रोग लाग्यो। अनि यो ग्याङ्ग्रिन चाहिँ त्यही त म पनि एकदमै क्युरियोसिटी थिएँ कि उहाँ त यति सानो एज हुनुहुन्छ, कसरी यो रोग लाग्न सक्छ भनेर म पनि एकदमै क्युरियोसिटी भइरहेको थियो। हामीहरू मेरो साथीहरू हामी चाहिँ कुरा गरिरहेको थियौँ कि के भएको होला खास रियल चाहिँ भनेर हामी पनि एकदमै एकअर्कासँग डिस्कस गरिरहेको थियौँ। यो त यस्तो यस्तो भयो भने मात्रै हुनसक्छ, कसरी भयो त यति सानो एजमै, अब अनि अब के गर्न मिल्छ त, केही इम्प्रुभ अलिकति पनि केही इम्प्रुभ देखेन हजुरहरूले, केही पनि त्यस्तो छैन भन्दाखेरि चाहिँ डक्टरले नो नेहा, त्यस्तो केही पनि छैन, इम्प्रुभै भएको छैन झनै। त्यो फेरि त्यो रोग चाहिँ कस्तो हुन्छ भने हात खुट्टा, हातहरूमा अनि खुट्टाहरूमा मात्रै हुने हो कि, अनि एकदमै सिभियर भयो भने चाहिँ पछि अर्गानहरूमा हुने हो। अनि यो चाहिँ अहिले हामीले ट्रिट गरेन भने चाहिँ भोलि पर्सि एकदमै गाह्रो हुन्छ, किनकि यसले गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा किडनीमा एफेक्ट गर्छ, त्यसपछि चाहिँ उहाँको हार्टमा, त्यसपछि चाहिँ उहाँको ब्रिथिङ प्रब्लमहरू हुनसक्छ, फेरि उहाँको लङ्समा जान्छ। त्यही भएर चाहिँ यो चाहिँ गर्नुपर्ने नै हुन्छ। I know यो सुन्दाखेरि एकदमै नराम्रो लाग्छ, उहाँको फ्यामिलीहरूलाईदेखि लिएर सबैलाई नै हुन्छ। आज चाहिँ म डक्टरसँग कुरा गरेर आउँदाखेरि चाहिँ डक्टरले के भन्नुभएको थियो नि, भोलि चाहिँ बहिनीको सर्जरी हो नेहा, अब हामीले चाहिँ उसको चाहिँ बहिनीको चाहिँ राइट ह्यान्ड र अनि त्यसपछि लेफ्ट लेगको चाहिँ भोलि सर्जरी गर्ने भन्नुभएको छ। जसले सर्जरी गर्ने उहाँसँग चाहिँ मेरो कुरा भएन, किनकि म लेट गएको थिएँ, मेरो फेरि उतापट्टि ड्युटी भएर म ड्युटी गएको, फेरि यहाँ हुन्छ नि म पनि एकदमै बिजी थिएँ। त्यो अब हुन्छ नि यो फिङ्गरहरू त सबै काट्नै पर्छ, तर what we can do भने किन उहाँहरूले चाहिँ के सल्लाह गर्नुभएको छ भने डक्टर, प्लास्टिक डक्टरसँग चाहिँ अब ऊ यङै छ, सानै छ, त्यही भएर what if खुट्टाको तलपट्टिको यस्तो मासुहरू हुन्छ नि, त्यहाँबाट चाहिँ निकालेर यहाँनिर चाहिँ एउटा जोडिदिन्छु भनेर भन्नुभएको छ अरे प्लास्टिक सर्जनले है। यदि उहाँहरूको चाहिँ यो प्लान हो अरे। सो केही कुराहरू चलाउन मिलोस् या अब केही गर्न मिलोस् भनेर चाहिँ डक्टरहरूले चाहिँ यहाँनिर चाहिँ अब कुनै खुट्टानिरको त्यो ल्याएर यहाँनिर जोडिदिन्छु भनेर भन्नुभएको छ अरे है उहाँहरूको प्लान। तर अब let's see during the surgery अब के हुन्छ, जे पनि हुनसक्छ, we don't know. अनि त्यसपछि चाहिँ अनि खुट्टाको चाहिँ फेरि काट्नै पर्छ भन्नुभएको छ, यतिसम्म चाहिँ खुट्टा काट्नै पर्छ। तर ह्यान्ड चाहिँ काटिसकेपछि चाहिँ अनि उहाँहरूले हेर्नुहुन्छ अरे कस्तो इम्प्रुभमेन्ट भइरहेछ, उहाँको ब्लड सर्कुलेसनमा के भइरहेको छ भनेर। अब हुन्छ नि त, किनकि यति काटिसकेपछि पनि फेरि यहाँसम्म त ब्लड सर्कुलेसन राम्रोसँग आउन पऱ्यो नि त, त्यो पनि उहाँहरूले अब्जर्भ गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ बल्ल उहाँहरूले चाहिँ फेरि अर्को प्रोसेस चाहिँ फेरि यताको पनि त्यस्तै गर्नुपर्छ। तर गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूले के भन्नुभएको छ भने पहिला यति गरेर हेर्छौँ, अनि त्यसपछि अनि नेक्स्ट प्लान चाहिँ के हुन्छ अनि will see, will discuss भनेर भन्नुभएको छ डक्टरले पनि। मैले पनि अहिलेसम्म बुझेको भनेको यति हो, डक्टरहरूसँग जो जति पनि मैले कुरा गरेँ अनि उहाँहरूले चाहिँ मलाई यति नै भन्नुभयो। अब let's see, अब जतिजनाले पनि सहयोग गर्न सक्नुहुन्छ प्लिज गरिदिनु होला। सो हजुरहरूलाई लागेको कुराहरू सोध्न सक्नुहुन्छ, म पनि अब बुझेर त्यहाँ अब कोसँग हुन्छ, डक्टरसँग हुन्छ कि नर्ससँग हुन्छ कि कोसँग हुन्छ, मैले बुझेर I hope कि म हजुरहरूलाई राइट इन्फर्मेसन दिने एकदमै कोसिस गर्छु। तर अब हुन्छ नि त कुनै न कुनै बेला अब मलाई पनि अब म पनि कसैले मलाई रङ इन्फर्मेसन दियो भने त म पनि हजुरहरूलाई त्यही इन्फर्मेसन सर्कुलेट गर्ने हो नि त। त्यही भएर कहिले कहिले मबाट पनि मिस्टेक हुनसक्छ। यदि कसैलाई चाहिँ अब राम्रोसँग थाहा छ भने चाहिँ उहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अदरवाइज हजुरहरूलाई पनि अब केही कुराहरू सोध्नु मन लागेको छ भने कमेन्ट गर्नु। सो म कमेन्ट हेर्छु अनि त्यसपछि म भोलि अर्को फेरि भिडियो बनाएर हजुरहरूलाई अर्को भिडियो राख्छु। र तर अहिले चाहिँ म मेरो काममै छु अनि म साथीलाई चाहिँ म एउटा भिडियो चाहिँ बनाउनै पर्छ ल, किनकि मलाई सबैजनाले हेर्न यसरी मेन्सन गरिरहेको छ, उनीहरूलाई एकदमै उहाँको बारेमा एकदमै जान्नको लागि एकदमै क्युरियोसिटी हुनुहुन्छ। म एउटा भिडियो बनाएर आइहाल्छु ल मेरो बिरामीलाई हेर्नु भनेर मैले मेरो साथीलाई त्यहाँ मेरो काममा राखेर मेरो अब आज झन् बहिनीलाई हेरेर आइसकेपछि एकदमै आफूलाई पनि लास्टै गाह्रो भयो हेर्नु। अनि मलाई चाहिँ एकदमै डर लाग्छ कि यस्तो कुराहरू चाहिँ है, किनकि म चाहिँ कस्तो छु भने होइन, अनि मान्छेलाई हेरिसकेपछि मेरो दिमागमा छाप हुन्छ कि त्यो बहिनीको। अब अनि सबैभन्दा राम्रो अनि सीता बहिनीलाई मैले देख्ने बित्तिकै मास्क लगाएर गएको थिएँ नि त मैले, अनि सन्चै हुनुहुन्छ बहिनी भनेर भन्दाखेरि सीता बहिनीले चाहिँ पहिलो वर्ड चाहिँ मलाई के भन्नुभयो भने हजुरलाई त मैले टिकटकमा देखेको नि, हजुरको टिकटक मैले हेर्छु भन्दाखेरि है मलाई कस्तो माया लागेको कि। अनि म त ओ हजुरले मेरो टिकटक हेर्नुहुन्छ हो, धेरै धेरै धन्यवाद भनेर मैले पनि भने। यो साथी साथी हामीहरू एकदमै कुरा गरिरहेको, यो के भएको कस्तो भएको भनेर एकदमै कुरा गरिरहेको, ड्युटी मिलाउन कोसिस गरेको, तर त्यो ड्युटी मिलाउँदा के गर्दा हाम्रो मिल्दै नमिलेर अनि आज चाहिँ म र मेरो साथी हामी दुईजना मात्रै भए पनि गएर अनि कुरा गरेर अनि यतिको चाहिँ इन्फर्मेसन लिएर आएको छु। सो बहिनीको बारेमा चाहिँ म अब बिस्तारै बिस्तारै अब सर्जरी पछि के भयो, अपडेट कस्तो भयो भनेर म हजुरलाई भन्छु। अनि म चाहिँ फेरि अब यो विक चाहिँ म जानै मिल्दैन कि मेरो स्केड्युलै यस्तो स्ट्रिक्ट छ, तर त्यही पनि मैले चाहिँ मेरो त्यहाँ त्यो हस्पिटलमा काम गर्ने मेरो साथीहरूलाई चाहिँ मैले बहिनीको फुल नेम अनि उहाँको एआरसी नम्बर, उहाँको डेट अफ बर्थहरू दिएको छु। अनि मैले उहाँहरूलाई चाहिँ भनेको छु प्लिज मलाई चाहिँ इन्फर्म गर्नु ल, कस्तो भइरहेछ के भइरहेछ भनेर भनेको छु। अनि उहाँहरूले मलाई इन्फर्म गर्नुभयो भने चाहिँ मैले हजुरहरूलाई पनि इन्फर्म गर्नेछु। र जतिजनाले पनि उहाँको लागि अब पैसाहरू कलेक्ट गर्दै हुनुहुन्छ अनि प्लिज उहाँहरूलाई जति सक्नुहुन्छ आफूले त्यति नै उहाँहरूलाई पनि हेल्प गरिदिनु होला, सीता बहिनीलाई हेल्प गरिदिनु होला। Thank you so much सबैजनाले मलाई यति धेरै माया, यति धेरै ट्रस्ट गरिदिएकोमा म एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु सबैजनालाई। Bye bye.